तपाईँलाई चाहिँ अहिले फेरि इन्टरभ्यूको लागि अगाडि आउनुहोस् भन्नुभएको छ अरे, जान चाहनुहुन्छ कि नै?
तपाईँलाई चाहिँ अहिले फेरि इन्टरभ्यूको लागि अगाडि आउनुहोस् भन्नुभएको छ अरे, जान चाहनुहुन्छ कि नै?
उहाँ होइन, उहाँले आफूभन्दा भाइहरूलाई, आफूभन्दा सानोलाई चाहिँ झन् सुझाव सल्लाह दिएर चाहिँ अगाडि बढाउने ठाउँमा उहाँले मलाई हेपेर बोल्नुहुन्छ भने होइन, उहाँलाई चित्त दुख्दो रहेछ नि त होइन। मैले भन्दाखेरि उहाँलाई चित्त दुख्दो रहेछ, हाम्रो चाहिँ मन छैन होइन, हाम्रो पनि त मन छ नि त। त्यही भएर मेरो पनि चित्त दुख्यो। अनि एकचोटि उहाँको पनि चित्त दुख्दो रहेछ कि रहेछ भनेर मैले चेक गरेँ, तर चित्त दुख्दो रहेछ, उहाँको पनि मन रहेछ भन्ने कुरा हो।
त्यहाँ वर्षा शिवाकोटीले अस्ति भर्खर त्यही प्रोग्रामलाई उजुरी हाल्नु भएछ, उहाँले धेरै सहन सक्नु भएन। तर तपाईँलाई त बार बार एपिसोड वाइज तपाईँ उहाँले व्यङ्ग्य गरिरहनु भएको छ, तपाईँलाई यस्तो एक्सन लिगौँ भन्ने लाग्छ कि लाग्दैन?
अस्ति आएन नि त, अनि मैले दिइसकेपछि आएन, अनि त्यसपछि अब सिद्धो बराबर भयो, उहाँले नि हान्नुभयो, मैले नि हाने, बराबर भयो।
तर उहाँले हानेको फेरि हान्नुहुन्थ्यो तपाईँले।
म हान्छु। नारायण गोपालसँग चाहिँ दाँजेर चाहिँ मलाई चाहिँ त्यो न्युज बनाउनु पर्छ जस्तो लाग्दैन थियो मलाई चाहिँ।
हजुर, टोइलेट गायक, बाथरुम सिङ्गर।
त्यो अहिले बाथरुम सिङ्गर भन्नुभयो। अनि त्यो भएको हुनाले अब मैले भनिरहेको छु प्रत्येक ठाउँमा चाहिँ म गायक होइन, एउटा इन्टरटेनर हो। र त्यस तपाईँलाई पनि कसैले रिस उठाएपछि घोचेको घोचै गरेपछि तपाईँले ढुङ्गाले हान्नुहुन्न, हातले नसकेपछि हान्नुहुन्छ नि। मलाई पनि त्यही हो, मलाई नि रिस उठ्यो।
तपाईँलाई ऋषि धमला सरसँग दिएको एउटा अन्तर्वार्ता जुन तपाईँले चाहिँ गलत गीत गाइदिँदाखेरि जुन भाइरल भएको थियो, त्यसले बढी तनाव दिएको थियो कि प्रकाश दाईको त्यो कार्यक्रममा बोलेको शब्दले बढी तनाव दिएको थियो?
यस्तो हो, तनाव त अब दुइटाले दिइरहेको हो होइन, तर ऋषि सरकोमा परिसकेपछि अब बानी परिसक्यो कि होइन,
www.majjakotv.com रमाइलो छ।
सम्पूर्ण मिडियामा स्वागत गर्छौँ। भर्खरै मात्रै नवौँ म्युजिक खबर म्युजिक अवार्डको यो संस्करणमा पब्लिक चोइस अवार्डमा जहाँसम्म लाग्छ, राजा राजा भन्थी बाजा बजाएर गई बोलको गीतबाट अवार्ड पाउनु भएको छ।
बाजा बजाएर।
धेरै धेरै शुभकामना सहित अवार्ड पाउँदाखेरिको अब धेरै अवार्ड छन् तर पनि पाउँदाखेरि कस्तो महसुस भयो भनिदिनुहोस्।
यस्तो हो, अब अवार्ड पाउनुभन्दा पनि अब काम गरे अनुसारले पाउने हो। यो वर्षको अब पपुलर अवार्डमा मलाई जिताइदिनु भयो धेरै धेरै सबै दर्शक श्रोतालाई चाहिँ धेरै धन्यवाद, किनकि गीत आफैमा राम्रो छ। रमेश राज भट्टराईको गीत हो, रमेश राज दाईको। योभन्दा अगाडिको पार्ट चाहिँ बेहुला बनाउँछु भन्थेँ, बहुला बनाएँ भन्ने बोल्नु चाहिँ सेकेन्ड पार्टबाट चाहिँ हामीले पाएको छ।
यो एक वर्ष मात्रै भयो र यो गीत आएको?
एक वर्ष भयो।
एक वर्ष मात्रै भयो? ए ओके, किनकि एक वर्ष,
योभन्दा अगाडि त अनि लकडाउन भयो, अनि अवार्ड भएन के भयो नि त।
किनकि हामी एक वर्षभित्रको भन्ने अवार्ड बुझ्छौँ। दुर्गेश, यो अवार्ड पाउँदै गर्दा प्रायः जसो अवार्ड कार्यक्रममा चाहिँ तपाईँलाई उपस्थित हुन देखिन्छ, धेरै कलाकारलाई देखिँदैन कि यो अवार्डमा जानु जरुरत मान्नुहुन्छ कि नै, र तपाईँलाई फोन आएर अवार्डै छ है भनिएको थियो कि थिएन?
त्यस्तो थिएन। यस्तो हो, टप 5मा पर्नु भनेको नै अब सबैको मन जित्नु हो, अवार्ड जिते जस्तै हो टप 5मा पर्नु भनेकै। र आफूले काम गरिसकेपछि आशा त जसलाई पनि हुन्छ। त्यो भएको हुनाले म चाहिँ टप 5मा परेको ठाउँमा म गइरहेको हुन्छु म्याक्सिमम् ठाउँमा।
तपाईँले चाहिँ विशेष गरी मोडलिङबाट बढी अवार्ड पाउनुहुन्छ होइन, गायनबाट चाहिँ कतिवटा पाउनु भएको छ अहिलेसम्म?
गायनबाट त म गायकै होइन, अनि कसरी गायन गीत छ तर इन्टरटेनमेन्टको लागि मात्रै हो नि त।
तै पनि गीत त छ नि तपाईँको।
म चाहिँ स्टेज पर्फर्मरको लागि चाहिँ गीत गाउने गर्छु। र मैले त्यो गायकलाई अवार्डै पाउने भनेर चाहिँ अब मेरो त्यो किसाबको हिसाब पनि छैन।
र अब तपाईँ गायक भएको हिसाबमा पनि मैले खासमा यो बाजा बजाएर गीत चाहिँ सुन्नुपर्छ कि जस्तो लागिरहेको छ, के छ अवस्था छ तपाईँले यसो गुनगुनाइदिनको लागि?
यो खासै अब क्लास के अरे हाम्रो रमेश दाईको गीत हो, के अरे राजा राजा भन्थी बाजा बजाएर गए, यही हो गीत।
ओके, ए ओके, हस्, यति मात्रै गाउनुहुन्छ उहाँले, थाहा छ। र यो अवार्ड पाउँदै गर्दा नि मैले अघि पनि केही कुराहरू भनौँ न सुनेको थिएँ कि यहाँ अलिक चलेकामा दुर्गेश थापालाई मात्रै देखियो, खासै चलेका कलाकार देखिएन भन्थ्यो। अहिलेको पुस्तामा है फेरि दिग्गजहरू हुनुहुन्छ, यो भन्दै गर्दा तपाईँसँग पल शाह जहाँ पनि छुट्नुहुन्थेन क्या, पछिल्लो समय केही प्रोग्रामहरूमा पल शाहलाई तपाईँसँग देखिँदैन, के थियो कारण खासमा?
होइन नि, ऊ पलको आफ्नै किसिमको सुटिङ भइरहेको हुन्छ, म स्टेजतिर दुग्रिरहेको हुन्छु। अब हिजो अस्ति पनि कुरा भइरहेको थियो, ऊ चाहिँ नवलपरासी गएको छ। अनि त्यो भएको हुनाले अब भन्नेले जे पनि भन्छ होइन। अब हाम्रो मित्रता, हाम्रो सम्बन्ध पहिला जस्तो छ त्यस्तै छ,
नदेखेको मात्रै हो त्यसो।
नदेखेको मात्रै हो। किनकि पहिला लकडाउन थियो, हाम्रो सुटिङहरू त्यति हुँदैन थियो, हामी सँगै हुन्थ्यौँ, सँगै खेल्थ्यौँ, अब सँगै घुमघाम गर्थ्यौँ, त्यो भएको हुनाले धेरै देखिन्थ्यो। अहिले ऊ पनि अब महिनामा चाहिँ लगभग 25-26 दिन ऊ पनि बिजी भइरहेको हुन्छ, म पनि त्यस्तै बिजी भइरहेको हुन्छु। म चाहिँ बढी चाहिँ आउट अफ भ्याली गइरहेको हुन्छु, त्यो भएको हुनाले चाहिँ
र अर्को कुरा, जस्तो जुन इभेन्ट हो त्यसको मात्रै कुराकानी गर्नुपर्छ भन्ने अहिले चर्चा चलिरहेको छ कि।
त्यो त हो।
तपाईँ माछा पसलको उद्घाटनमा जानुहुन्छ भने माछा पसल, सिमेन्ट पसलको हो भने सिमेन्ट पसलको मात्रै, अवार्डमा आउनु भएको छ अवार्डको मात्रै कुराकानी गर्यो। तर पनि अरू पब्लिक अन्य पर्सनल कुराकानी गर्नको लागि तपाईँ निकै व्यस्त हुनुहुन्छ, महिनामा 20-25 दिन त तपाईँ स्टेजमै जानुहुन्छ। त्यस कारणले केही प्रश्नहरू साथीहरूले गर्न खोज्नु भएको छ अरू अवार्डको विषयमा होइन। तपाईँको अस्तिको एउटा ऱ्याप तपाईँले टिकटकमा हाल्नु भएको थियो, त्यो ऱ्याप चाहिँ तपाईँको 20 मिनटमै त्यहाँ टिकटकबाट डिलिट भयो अरे, तपाईँ आफूले डिलिट गर्नुभयो कि कसरी गराइयो कि के थियो त भनिदिनु न।
होइन, त्यो
जुन कुरा चाहिँ रजत अङ्कललाई केन्द्रित थियो तपाईँको त्यो।
मैले डिलिट चाहिँ गरेँ होइन। उहाँले चाहिँ यस्तो हो, खासमा चाहिँ आफूभन्दा सानो उमेरको लागि चाहिँ झन् यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले सम्झाइ बुझाइ चाहिँ मलाई चाहिँ एकल फोन गरेको भयो नि। मैले भनेको छु बारम्बार म गायक होइन होइन, मलाई नारायण गोपालसँग, एम बरालसँग, रामकृष्ण ढकालसँग चाहिँ एउटा हुन्छ नि त्यो दाज्ने हैसियतकै होइन म होइन। उहाँले चाहिँ अब त्यसरी चाहिँ मेरो बारेमा चाहिँ अब त्यसरी बोल्नुभयो। एक त उहाँलाई मैले नि एकदम सम्मान गर्ने पत्रकार हो उहाँ होइन। उहाँले आफूभन्दा भाइहरूलाई आफूभन्दा सानोलाई चाहिँ झन् सुझाव सल्लाह दिएर चाहिँ अगाडि बढाउने ठाउँमा उहाँले मलाई हेपेर बोल्नुहुन्छ भने होइन, त्यही भएर म पनि रिसमा होइन, मैले पनि रिसमा भने हो। अनि त्यो भएको हुनाले मैले डिलिट चाहिँ गरेँ होइन, उहाँहरूले चाहिँ को कोले अब उहाँकै अब रिपोर्ट गरेर चाहिँ त्यो डिलिट भएको हो। किनकि उहाँ पनि एउटा जेन्युन पत्रकार हो। उहाँले पनि बोल्दाखेरि केही भन्दाखेरि चाहिँ सोचेर केही उसलाई पनि उसको लाइफमा पनि केही असर पर्छ कि, उसलाई पनि केही चित्त दुख्छ कि भनेर उहाँलाई चित्त दुख्दो रहेछ नि त होइन। मैले भन्दाखेरि उहाँलाई चित्त दुख्दो रहेछ, हाम्रो चाहिँ मन छैन होइन, हाम्रो पनि त मन छ नि त। त्यही भएर मेरो पनि चित्त दुख्यो। अनि एकचोटि उहाँको पनि चित्त दुख्दो रहेछ कि रहेछ भनेर मैले चेक गरेँ, तर चित्त दुख्दो रहेछ, उहाँको पनि मन रहेछ भन्नुभयो। त्यो भएको हुनाले मैले उहाँलाई सम्मान गर्छु र उहाँ चाहिँ अब जेन्युन पत्रकार हो, सबैले मानेको पत्रकार हो। त्यो भएको हुनाले अब त्यो बेलामा आवेशको बेलामा भनिहालेँ, त्यसको लागि सरी।
जस्तो केही कलाकारले जस्तै नाम लिँदा वर्षा शिवाकोटीले अस्ति भर्खर त्यही प्रोग्रामलाई उज्रिहाल्नु भएछ, उहाँले धेरै सहन सक्नु भएन। तर तपाईँलाई त बार बार एपिसोड वाइज तपाईँ उहाँले व्यङ्ग्य गरिरहनु भएको छ, तपाईँलाई यस्तो एक्सन लिगौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई। अस्ति आएन नि त, अनि मैले दिइसकेपछि आएन, अनि त्यसपछि अब सिद्धो बराबर भयो, उहाँले नि हान्नुभयो, मैले नि हाने बराबर भयो।
तर उहाँले हानेको फेरि हान्नुहुन्थ्यो तपाईँले।
म हान्छु। किन हान्छु भन्दाखेरि उहाँको नि मन छ, मेरो पनि मन छ होइन। मलाई पनि कसैले हान्यो भने दुख्छ, मलाई पनि हान्यो भने दुख्छ होइन। त्यही भएर मलाई हान्छ भने म पनि हान्छु होइन। मलाई सम्मान गर्छ भने म पनि सम्मान गर्ने मान्छे हो। म त्यस्तो खालको होइन। मैले पनि धेरै दुःख गरेर आएको हो यो फिल्डमा होइन। डान्स बारदेखि नाच्दै, कोरस नाच्दै, अब होइन भोकै चाउचाउ खाँदै यो फिल्डमा आएको हो। र त्यो भएको हुनाले उहाँले चाहिँ अलिक गिराएर चाहिँ नभन्नुहोस्, जो मलाई मात्रै होइन कि हरेक आर्टिस्टहरूलाई चाहिँ गिराएर चाहिँ नबोलिदिनु भन्न चाहन्छु म।
त्यो दुर्गेश थापाको कमी कमजोरी ऐलाउनु भन्दा पनि तपाईँलाई गिराएको फिल भएर तपाईँले त्यसको जवाब दिनुभयो।
हो, मैले भनिरहेको छु म गायक होइन भनिसकेँ। त्यति ठुलो कार्यक्रममा नारायण गोपालसँग चाहिँ दाँजेर चाहिँ मलाई चाहिँ त्यो न्युज बनाउनु पर्छ जस्तो लाग्दैन थियो मलाई चाहिँ।
हजुर, टोइलेट गायक, बाथरुम सिङ्गर।
त्यो अहिले बाथरुम सिङ्गर भन्नुभयो। अनि त्यो भएको हुनाले अब मैले भनिरहेको छु प्रत्येक ठाउँमा चाहिँ म गायक होइन, एउटा इन्टरटेनर हो र त्यसपछि मैले चाहिँ एउटा स्टेज पर्फर्मर हो भनिरहेको छु। भन्दा भन्दै पनि उहाँले अब त्यसरी चाहिँ अब के किसिमको दुश्मनी हो I don't know, मलाई थाहा छैन।
दुर्गेश थापालाई धेरै मान्छेहरू, धेरै दर्शकहरूले आइडल पनि मान्नुहुन्छ, आफैमा एउटा सेलिब्रेटी, एउटा आइडल पनि हो होइन। तर दुर्गेश थापाले जुन तरिकाले उहाँलाई पछि एउटा टिकटकको माध्यमबाट जुन तपाईँले भिडियो बनाउनु भएको थियो, त्यसले चाहिँ प्रकाश दाईलाई तपाईँले जुन तरिकाले अब त्यो गाली गर्नु ठाउँमा, तर दुर्गेश थापा जस्तो मोडलले, गायकले त्यो लेभलको भिडियो बनाउँछ
रिस उठेपछि बनाउँछ। तपाईँलाई पनि कसैले रिस उठाएपछि घोचेको घोचै गरेपछि तपाईँले ढुङ्गाले हान्नुहुन्न, हातले नसकेपछि हान्नुहुन्छ नि। मलाई पनि त्यही हो, मलाई नि रिस उठ्यो, मलाई चित्त दुखेपछि मलाई जसतिर बाँड गरेछ म त्यस्तै बाँड गर्ने हो। र मसँग मलाई चाहिँ जसले सम्मान गर्छ, जसले माया गर्छ, म उसलाई चाहिँ जहिले जहिले पनि फुल हो। जसले मलाई चाहिँ रिस उठाउँछ, जसले उयो गर्छ, म त्यसलाई सधैँ ढुङ्गा हो।
भनेपछि मिडियाले दुर्गेश थापाको आलोचना गर्न चाहिँ पाएन,
पायो, भएको कुरा पायो नि, नभएको कुरा पाएन नि त। हुँदै नभएको कुरा भन्नु भएन। चाहिने कुराहरू मात्रै सोध्नु पऱ्यो, चाहिने कुराहरूलाई मात्रै फोकस गर्नु पऱ्यो। नचाहिने कुराहरू यसलाई उल्टापाल्टा बनाएर त सबैलाई एउटा चाहिँ अडियन्सहरूलाई पनि हेर्दाखेरि पनि नमजा हुन्छ। कतिपय अडियन्सहरूले थम्बनेल हेरेकै भरमा कमेन्ट गर्नुहुन्छ कि, त्यो भएर थम्बनेलहरू पनि राम्रो गराइदिनु पऱ्यो। मेरो मान्यता त्यो हो।
तपाईँलाई चाहिँ अहिले फेरि इन्टरभ्यूको लागि अगाडि आउनुहोस् भन्नुभएको छ अरे, जान चाहनुहुन्छ कि नै?
म किन जाने? उहाँले चाहिँ डलर कमाउने यहाँ हो भन्नुहुन्छ, उहाँले पनि त डलर कमाउनलाई त गर्नुभयो होला नि होइन। उहाँलाई डलर कमाउनलाई म किन जाने? म जाँदिनँ। किनकि उहाँले चाहिँ अब राम्रो तरिकाले होइन न्युज चलाउनुहोस्, म पनि राम्रो तरिकाले आफ्नो तरिकाले हिँड्छु होइन। त्यही हो, दुईजनामा हामी चाहिँ पत्रकार र मिडिया भनेको चाहिँ एक रथको दुई पाङ्रा भने जस्तै हो। उहाँले पनि मलाई सपोर्ट गर्नुहोस्, म पनि उहाँलाई सपोर्ट गर्छु। उहाँले मलाई रेस्पेक्ट दिनुहुन्छ, म पनि उहाँलाई रेस्पेक्ट दिन्छु।
कामको आलोचना गर्नुहोस्, व्यक्तिगत रूपमा होइन, होइन?
व्यक्तिगत। हजुर।
के छ त दुर्गेश थापाले त फेरि कुनै एकदम कन्ट्रोभर्सी आएपछि त्यसैलाई गीत बनाएर बजारमा ल्याउनुहुन्छ, यो विषयमा त गीत आउँदैन नि।
अब हेरौँ अब होइन, उसको गीत अब आउँदैछ, अब त्यस्तो हुन्छ कि हुँदैन अब त डाइरेक्सनको कुरा हो, डिरेक्टरले अब कसरी चाहिँ प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा।
तपाईँलाई ऋषि धमला सरसँग दिएको एउटा अन्तर्वार्ता जुन तपाईँले चाहिँ गलत गीत गाइदिँदाखेरि जुन भाइरल भएको थियो, त्यसले बढी तनाव दिएको थियो कि प्रकाश दाईको त्यो कार्यक्रममा बोलेको शब्दले बढी तनाव दिएको थियो?
यस्तो हो, तनाव त अब दुइटाले दिइरहेको हो होइन, तर ऋषि सरकोमा परिसकेपछि अब बानी परिसक्यो कि होइन, त्यो भएको हुनाले खासै ठुलो त होइन, तर उहाँले अलिक धेरै होच्याएर भनेको हुनाले चाहिँ मलाई चाहिँ चित्त दुख्या हो। उहाँले चाहिँ धेरै त्यत्तिकै साह्रो गिराएर नबोलेको भए सायद म पनि बोल्थेन होला।
त्यस्ता कुराहरूले तपाईँको परिवारलाई कतिको असर गर्यो, गर्छ गरेन त्यस्ता कुराहरू?
परिवारलाई यस्तो हो, कसरी लिने भन्ने कुरा हुन्छ के। मेरो चाहिँ परिवारले चाहिँ म मेरो गीत कस्तो हो त मेरो परिवारलाई थाहा छ नि त। म यस्तै कस्तो भन्दा चाहिँ मैले चाहिँ यङ जेनेरेसनलाई टार्गेट गरेर गीत गाउने गर्छु र मेरो परिवारले चाहिँ उहाँहरूलाई पचिसकेको छ त्यो गीतहरू होइन।
नजानी हुन्छ।
र मेरो फ्यानहरूलाई पनि अब मेरो कति अब धेरै फ्यानहरू हुनुहुन्छ, दुर्गेश थापा युट्युब च्यानलमा लगभग 1 मिलियन क्रस चाहिँ सब्सक्राइब गर्नुभएको छ। मेरो गीत सङ्गीत माया गरेर त दर्शक श्रोताहरूले मलाई सब्सक्राइब गर्नुभयो होला नि। त्यो भएको हुनाले मैले गाउने गीतहरू अरूले भन्दा धेरै अलिक फरक हुन्छ र त्यही हो, दर्शक श्रोताले माया गरिदिनुहुन्छ र फ्यामिलीले पनि अभियसली माया गरिहाल्छ।
दुर्गेश थापाले बेस्ट मोडल अफ the इयरको award किन पाए जस्तो लाग्छ?
मेरो गोरेटो बाटो भनेको मोडलिङ हो र मोडल धेरै सङ्घर्ष धेरै दुःख गरेर यो फिल्डमा आएको छु। फर्स्ट म्युजिक भिडियो अघि त्यहाँ पनि भन्नुभयो माया लाएर के हो रामचन्द्र काफ्लेको मा चाहिँ मैले चाहिँ 40,000 चाहिँ इन्भेस्ट गरेर आफै इन्भेस्ट गरेर चाहिँ त्यतिखेर लगभग 4 आना जग्गा आउँथ्यो र धर्म के अरे वनस्थलीमा त्यो इन्भेस्ट गरेर म यहाँसम्म आयो र कति ठमेलका लगभग 80% डान्स बारमा मैले काम गरेको छु र 50 देखि 60वटा म्युजिक भिडियोमा साइड नाचेको छु कि त्यो स्ट्रगलदेखि म यहाँसम्म आएको छु। अनि त्यो भएको हुनाले धेरै दुःख गरेको छु र काम गरेर चाहिँ मैले चाहिँ आफूले आफूलाई चाहिँ एउटा चाहिँ होइन अडियन्ससँग चाहिँ एउटा चाहिँ म आफूले गायक भन्दा पनि एउटा मोडल हो, त्यो भएको हुनाले मोडलबाट मैले पाएँ र दर्शक श्रोताको माया हो त्यो।
लास्टमा एउटा क्वेसन, अहिले पत्रकारहरूको विभिन्न खालको डेफिनेसन आइरहेछ, तपाईँले टोयलेट पत्रकार भन्नुभयो, त्यसको डेफिनेसन दिनुहोस् त, के हो टोयलेट पत्रकार भनेको?
जसले मलाई त्यो भन्छ नि त्यही नै हो, जसले मलाई बाथरुम सिङ्गर भन्छ त्यो टोइलेट पत्रकार हो यहाँभरिमा पनि। जसले मलाई भन्दैन, जसले मलाई माया गर्छ म त्यसलाई पनि, मैले भने त मलाई जसले माया गर्छ म त्यसलाई माया गर्छु, जसले मलाई रिस उठाउँछ म त्योसँगै
टोयलेट पत्रकार भनेको दुर्गेश थापालाई जसले गाली गर्छ त्यो चाहिँ हो।
गाली गर्छ होइन के, गाली गर्न पायो तर कस्तो अर्थमा गाली गर्ने भन्ने कुरा हुन्छ के। उहाँले चाहिँ मैले नराम्रो काम गर्दा गर्दै मैले नराम्रो काम गरेको छु उहाँले गाली गर्न पाउनुहुन्छ, तपाईँले न्युज लेख्न पाउनुहुन्छ, तर नराम्रो काम नगर्दा नगर्दै होइन आफ्नो बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँहरूले चाहिँ होच्याएर लेख्ने होच्याएर भन्ने भनेपछि अभियसली जसलाई पनि रिस उठ्छ
व्यक्तिगत रूपमा एकदमै ठुलो आक्षेप थियो, त्यस कारण तपाईँले भन्नुभयो नि त।
भन्नुभयो।
हस्, तपाईँलाई all the best, आगामी दिनमा पनि तपाईँको करियर यस्तै सुखद रहोस् र तपाईँले अब चाहिँ दशकौँ दशककै उत्कृष्ट मोडलको अवार्ड पाउनु होला है।
Thank you so much, thank you. हस्, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
जे छ यथार्थ लेखिदिनु होला। Thank you so much.
एउटा फोटोको लागि यस्तो दिनु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।